आदरणीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात। आज मिति 2082 साल भाद्र महिनाको आज प्रथम दिवस, श्रीकृष्ण जन्माष्टमीको आज विशेषतः हाम्रो चाहिँ सुदूरपश्चिममा आज दिउँसोको दिन, रात्रिकालीन हिजो जन्माष्टमीको जन्मोत्सव विधि मनाइयो र आज दिवाकालीन सत्रमा चाहिँ भगवानको भव्य जन्मोत्सवको रूपमा आज उत्सव मनाउने र विभिन्न सांस्कृतिक कार्यक्रम सँगसँगै रमाइलो गर्ने एउटा पर्वको रूपमा हामीले लिने गरेका छौँ। सोही दिनमा आज हामी काका भतिज हिजोको रात्रिकालीनलाई समापन गर्दै विश्राम गरेर केही समय प्रभातकालीन समयमा यसो विचरण गरौँ भनेर जङ्गलतिर आएका छौँ। यो रमाइलो याम धेरै समय पछाडि हामी आफ्नै गाउँठाउँको यो वन जङ्गलमा विहार गर्ने एउटा सुवर्ण अवसर जुर्यो। यसका लागि यो पर्वलाई पनि हामी विशेष स्मरण गर्न चाहन्छौँ। एकदम कृतज्ञ छौँ यो पर्वप्रति। यसका लागि आजको म विशेष यो भिडियो बनाउनुको एउटा तात्पर्य भन्दा पनि तात्पर्य नै भन्नुपर्छ। आज धेरै समय पछाडि काका भतिजको भेट पनि भएको छ, त्यही पनि यो ठाउँमा। अनि त्यो भएको हुनाले चाहिँ एउटा स्मरण पनि रहोस् भन्ने हिसाबले हो। म अब हामी
यो ठाउँमा चाहिँ मेरो बालापनका केही धेरै यादहरू छन्। त्यही भएर
काकालाई पनि म केही कुराहरू केही प्रश्नहरू गर्ने नै छु। काकु ल भनिदिनुहोस्, तपाईँलाई आजको यो विशेष सत्रमा चाहिँ यो जङ्गल विचरण गरिरहँदाखेरि के कस्तो अनुभवहरू भइरहेका छन्? पहिला यहीँबाट स्टार्ट गरौँ न।
मलाई चाहिँ के भयो कि धेरै वर्ष पहिला म अब यहाँ मामा घर हुँदाखेरि अब यहाँ हामी गोरु चराउने, त्यसपछि उत्तिकै पनि यहाँ आइराख्ने। यो हाम्रो बाजेहरूको यहाँ जमिनहरू छ, जग्गाहरू छ, यहाँ वन छ, पाले वनदेखि हरेक कुराहरू। त्यही भएर हामी यहाँ गोरु बाख्रा चराउनदेखि धेरै कुराहरू यहाँ खेतीपाती पनि गर्थे पहिला, अनि आउँथ्यौँ। अहिले चाहिँ अब त्यो सानो बेला लगभग 7-8 वर्षको पनि होइन होला सायद, 3-4, 4-5 वर्ष हुँदाखेरि चाहिँ उ भएको। अब अहिले चाहिँ धेरै वर्षपछि आइयो। जस एकदमै त्यो बालापनको चाहिँ एकदम यादहरू ताजा भएर आयो के। त्यही भएर चाहिँ एकछिन यसो यहाँ घुमाउँ त भन्ने भयो।
ए साँच्चै पक्कै पनि एकदमै चाहिँ पहिला गरेका बालापनका समयका एउटा अनौठा अनौठा कृत्यहरू हुन्छ नि, जुन एकदम रोमान्टिक हुन्छन्, अहिले स्मरणमा गर्दा आउँदाखेरि पनि अहिले सम्झिँदाखेरि के एकदम रमाइलो छुट्टै किसिमको आनन्द अनुभूति आउँछ नि होइन? पक्कै पनि त्यस्तो किसिमको कुनै एउटा मोमेन्ट केही छ त?
त्यो त छ यहाँ यो
मैले यस्तो गरेको थिएँ होइन, यहाँ आएर यो क्षेत्रमा मैले यस्तो गरेको थिएँ, त्यो सम्झिँदाखेरि अहिले एउटा हाँस उठ्दो केही आउँछ त? केही छ त्यस्तो केही क्षण, केही के काम गरेको केही छ त?
त्यो एउटा छ, त्यो म यहाँ बाख्रा हो कि के ल्याएर आन्टीसँग आएको थिएँ। अनि आउँदाखेरि चाहिँ त्यो दिन एकदम पानी परेको थियो कि हामीले छाता पनि ल्याएको थिएनौँ। अनि म एकदम भिजेको थिएँ त्यो दिन। अनि भिजेको थिएँ। अनि हाम्रो यहाँको एउटा मास्टर हुनुहुन्थ्यो दाजु मदन, अनि उहाँले चाहिँ मलाई सोध्नुभयो।
ए
अनि त्यसपछि ए भाउ भनेर बोलाउनु भयो, म आएँ। अनि आएपछि अनि त्यसपछि क्या रुचि यसरी भनेर भन्नुभयो, मेघायो भनेर भने। अनि त्यसपछि तेरा बुवा कहाँ छन् भन्नुभयो। मैले भने बुवा बम्बई छन् भने। अनि त्यसपछि तेरा बुवा क्या दिन्छन् तँलाई भन्नुभयो। अनि मैले भने खडी सक्कर अब खै के के भनेर भने। आजभोलि उहाँहरू हाँसो गर्नुहुन्छ त्यो कुराले होइन, मलाई देख्यो भने। तर त्यो चाहिँ एकदम मलाई पनि अलिअलि याद छ, त्यति धेरै याद छैन। अनि एउटा धेरै याद भएको चाहिँ हामी मामा आन्टीहरू अरू सबै यहाँका गोठालाहरू आउँथे। अनि त्यो पिपलको रुखको माथि, त्यहाँ माथि एउटा खरक बनाएको थियो। त्यो खरकमा कहिले त्यो पुरी जस्तो हुन्छ नि त्यो च्याउके बन्ने, त्यो पकाउने, कहिले खिर पकाउने, कहिले भात पकाउने, यस्ता अनेक उहरू गरिरहेको थियो क्या सबै।
वनभोज जस्तो गर्ने, वनभोज जस्तो।
वनभोज जस्तो एकदम रमाइलो हुन्थ्यो कि त्योहरू पनि मलाई याद छ अझै अलिअलि।
ए जस यो क्षेत्रमा अहिलेको यो विचरण गरिरहँदाखेरि कि त्यस पललाई एकदम ताजगीकरण गराएको छ अहिलेको समयले।
एकदम मेरो त लगभग बालापनको केही समय त यहाँ बितेको हो। त्यही भएर पनि
अनि कस्तो कस्तो महसुस गरिराख्नु भएको छ त अहिले?
ठ्याक्कै त्यो सम्झिँदाखेरि र अहिले यहाँ घुमिरहँदाखेरि?
म त एकदम आनन्द लागिरहेछ मलाई, कस्तो अब न्यास्रो पनि लागिरहेछ है ती दिनहरू, अब ती मान्छेहरू अब
कहिले आउलान्, कहिले फर्किलान् है, त्यो त सम्भव त छैन, त्यही पनि एउटा हुन्छ नि त।
त छैन। अब उनीहरूसँग त अहिले न अब भेटघाट भए पनि चिनिँदैनन्, अब उनीहरू पनि चिन्दैन, हामी पनि चिन्दैनौँ, कस्तो भइहाल्यो। अब हिजो अलि केही मान्छेहरूसँग भेट भयो, माइजूहरू दिदीहरूसँग होइन, उनीहरूले पनि अलि मतलब यति ठुलो भइसक्यो, यत्रो देखेको होइन, अनि यस्तो फटाहा थियो त्यो बेला चकचके भन्थे होइन। अब त्यो कुराहरूले चाहिँ जे होस् बचपनमै पुऱ्याउँछ।
त्यही त नि, एकदम रमाइलो लागिरहेछ मलाई पनि एकदमै धेरै समय पछाडि आज यो क्षेत्रमा हामी घुम्न पाएका छौँ। विशेष यसको एउटा नाता निहुँ भनेको चाहिँ श्रीकृष्ण जन्माष्टमीको व्रत पर्व हो।
अनि यो कहिलेकाहीँ योहरू पनि पोलेर खाइन्थ्यो पहिला, यसको मिल्लाहरू हुन्छ नि, यो सल्ला सिम्तो हो यो।
कसको? ए सिउँतो, सल्लाहको चाहिँ सिउँतो एकदम यो स्वास्थ्यका लागि पनि एकदमै राम्रो चिज हो यो।
अनि
अहिले सहर बजारतिर चाहिँ सजावटको रूपमा घरमा होटलहरूमा राखेको देखिन्छ यो सिउँतो होइन, सल्लाहको। तर यसको दाना जुन भित्रको हुन्छ, यसको दाना एकदम भिटामिन हुन्छ, मेमोरी पावरको।
अब यो छ नि, यहाँ एउटा खाल थियो गोरुलाई पानी खुवाउने, भैँसी बसाल्ने उ गर्ने। यहाँ एकदम धेरै अलैँची थियो पहिला, अलैँचीको लगभग खेती जस्तै थियो कि यहाँ, यत्र यत्र भुक्काहरू थियो, अनि केराहरू थियो यति धेरै यहाँ। अब अहिले त केरा पनि छैन, अलैँची थोरै थोरै छ। अनि यहाँ लिङ्गडो पनि एकदम धेरै पाउँछ यहाँ। अनि यो चाहिँ हाम्रो बाजेको पालेपन हो यो चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ फेरि पानीको मूल छ, यो पानीको मूल चाहिँ यो पाइप हालेको छ नि, यो पाइप हालेको चाहिँ हाम्रो यो त्यहाँको पानीको मूल हो। त्यो हाम्रो बाजेहरूको त्यहाँनिर धारो छ, त्यहाँ लगेको पानीको मूल हो। यहाँ थियो, अनि एउटा यहाँ तल थियो मूल, दुईवटा गरेर लगाएको थियो। त्यहाँ त एउटा नाउलो पनि थियो पहिला, एउटा नाउलो थियो, सायद अहिले पनि होला अलिअलि। अनि यो चाहिँ यहाँनिर उम्रिने पानी हो यो, यहाँ छ नि। अहिले त त्यहाँ ट्याङ्की पनि बनाएको छ सायद। अनि यहाँ एउटा नाउलो थियो पहिला, त्यस्तो हो। यहाँ चाहिँ धेरै छ। अनि यहाँ यतातिर यो जमिनहरूमा चाहिँ एकदम उहरू थियो। यहाँको पानी चाहिँ छुट्टै आनन्द हुन्छ कि खाएर जानुहुन्छ तर
वास्तविकमा यो पानी भनेको एकदम प्रशोधित नै भन्नुपर्छ होइन।
एकदम
एकदमै यो जस्तो हामी एउटा अशुद्ध देख्छौँ तापनि तर एउटा भित्रीबाट यो जडीबुटीद्वारा प्रशोधित भएर आएको हुन्छ क्या, जस्तो मलाई हुन्छ।
नेचुरल।
जस्तो यो उतिस, जहाँ उतिसको बिरुवा हुन्छ त्यहाँ अटोमेटिक रूपमा पानी चाहिँ उत्पादन गर्न सक्ने क्षमता यो बिरुवामा हुन्छ। अनि भने पछाडि यहाँ जति पनि चाहिँ उतिसहरू छन्, गोल्का भन्ने झार छ, न्युरो भन्ने छ होइन।
अनि यो ठाउँमा हुन्छ नि यो चाहिँ यहाँ चाहिँ एकदम धेरै हुने यो न्युरो हो कि यो, अब यो न्युरो, अब यो बोट चाहिँ न्युरोको बोट हो यो।
यसले
यसको चाहिँ कहिले पनि फुल लाग्दैन, यो फुल्दैन, यो उन्यु जस्तै हो यो।
हो
उन्युकै अर्को ऊ भने पनि भयो, अब उन्युै त भन्न मिल्दैन, तर उन्यु जस्तै हो यो।
प्रजाति।
अनि यसको तरकारी खाँदा चाहिँ एकदम यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ यो लगभग हो।
क्याल्सियम पाउनको लागि एकदम राम्रो हो त आइरनहरू।
एकदम क्याल्सियम आइरनहरू भयो एकदम बढी पाउँछ योबाट।
दिव्य दिव्य यो आजको यो दिव्य बसाइ, दिव्य परिभ्रमण दिव्य रह्यो।
यो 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 ठाउँमा पनि धेरै सम्झनाहरू छन् यो खोलाहरूसँग, धेरै केराहरू थियो।
स्मरण एकदमै पहिलाको पुराना पुराना चिजहरूलाई ताजकीकरण गराउने माध्यम जुटायो यो पर्वले।
अनि यो बोट देख्दाखेरि चाहिँ हाम्रो घरनिरको अङ्गुरको याद आउँछ, मामा घरनिरको एउटा तिमिलाको रुखमा थियो, श्याम अङ्गुरकै जस्तो छ यो, सायद खै के हो अब थाहा भएन। अब अहिले यस्तो जङ्गल भइसक्यो यहाँ, घाँसहरू कस्तो राम्रो थियो। ल जाउँ। यो ठाउँ छ नि भतिज होइन, यहाँ हाम्रो बाजेहरूको दाडिम थियो, अनि यहाँ काफलहरू थियो, काफल।
हो।
अनि यहाँ पहिला पालेको थियो कि उहरू जमिनहरू पाले, मतलब
ए पुरै जमिन पाल्थे होइन पहिला, पुरा आफ्नै मेलो भन्थे, आफ्नै तरिकाको छुट्टै पुरा बारेर पुरै होइन, अनि छुट्टै घाँस पनि त्यहीँबाट काट्ने।
बाढ हालेर अनि पाल्थे। यो पालेपन चाहिँ हाम्रै बाजेहरूको हो। यो यहाँ चाहिँ एउटा सम्झना चाहिँ के छ कि यो तल्लो पाइलोतिर यो के भन्छन् भर्चोलातिर सायद यो धामी गाउँतिरका तिनीहरू चाहिँ यहाँ दाउरा काट्न आउँथे कि चोरेर, चोर्न।
चोर्न हो।
यो चाहिँ हाम्रो यहाँ दाउरा चाहिँ पाउँथ्यो नि त। अनि त्यसपछि तिनीहरू पनि आउँथे, त्योहरू पनि छ। अनि यहाँ चाहिँ यो हाम्रो मल्लघरको मामाहरू यो नेपाली तिल हुन्छ नि, अहिले त त्यो तिल पनि गायब भइसक्यो, अहिले त त्यो सायद बिउ पनि पाउँदैन होला जस्तो लाग्छ यहाँ होइन। त्यो तिलहरू लगाउनुहुन्थ्यो यहाँ एकदम धेरै, सबै यो तिलकै खेती हुन्थ्यो कि यहाँ नेपाली तिलको त्यो सिजनमा चाहिँ। अब अहिले चाहिँ यस्तो बाँझो भइसक्यो यो जम्मै, यस्तो काँडाहरू
पुरा खेतीयोग्य जमिन हो यो सबै, लगभग खेतीयोग्य जमिन हो यो सबै।
भइसक्यो। अनि
अब अहिले आएर
अब हामीले
गाउँकै खेतहरू त लगभग लगभग बाँझो भइसक्यो। यो त अब लगभग उस्तरी जङ्गल नै हो।
फेरि आजको एउटा सम्झना चाहिँ के छ कि आज ओल्के तिहार हो नि त हाम्रो यहाँको बुढी पोल्ने दिन हो नि त आज।
ओल्के पर्व हो विशेष। ल यो विषयमा केही दुई शब्द जाओस् त अङ्कल। ल
अब यो त्यति धेरै यो ओल्के पर्वको बारेमा त थाहा छैन मलाई, तर त्योसँगका सम्झनाहरू छन्।
ओल्के भने चाहिँ के रहेछ खासमा?
अब यो ओल्के भनेको के हो कि यो आफूसँग भएको जस्तै केहीहरू हुन्छ नि, हो ओसार पसार गर्ने के त्यो, जस्तै अब पहिला त के गर्थ्यो कि सम्धि सम्धिनीले त्यो दिने होइन, जस्तै चिचिन्डा फले, काँक्रा फले, केही फले मानौँ, उनीहरू आफूसँग भएको दिने के, त्यो त्यसरी चाहिँ बाँडीचुँडी खाने भनौँ न, त्यो पर्व हो हाम्रो उसमा चाहिँ।
ओसार पसार गर्ने हो कि आदान प्रदान जस्तो के? हो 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 ए अँ अँ ए त्यो त आदान प्रदान गर्ने हो। आफ्नो बारीमा फलेको केही नयाँ चिजबिजहरू।
अनि यो रुख छ नि, यो पिपलको रुख अहिले त सुकिसक्यो। अनि यो पिपलको रुखमा चाहिँ आजको दिन त्यो खोलाको यतापट्टि ढुङ्गोनिर त्यो बुढी पोलेर अनि त्यहाँ सब बुढी पोलिसकेपछि यसमा माली हालेर माली खेलिन्थ्यो। अहिले त यो सुकिसक्यो, अहिले त अब यो अहिले त यहाँ ओल्के पर्व पनि खै बनाउँछन्, यो बुढी पोल्छन् कि पोल्दैन, तर त्यो बेला पोलेर यहाँ माली खेलिन्थ्यो, एकदम धेरै माली खेलिन्थ्यो यहाँ। यो यहाँ गोठा लगाइन्थ्यो होइन। अनि यही माथि हो हामीले यो जुन खरक हालेर हाम्रो मामा आन्टीहरू उनीहरूले चाहिँ खरक हालेर त्यो वनभोज खाने उ गर्ने एकदम रमाइलो। यहाँ काफलहरू पनि एकदम बढी हुने ठाउँ हो यो। अब अहिले त अब यो जम्मै जङ्गलहरू हेर्नु यस्तो छ, अहिले त जानै नसकिने छ, त्यस्तो ठाउँ छ। धेरै यादहरू छन् यो यहाँ यो ठाउँको सँग। अनि यो ढुङ्गोको यहाँनिर एउटा गोइला जस्तै दाना हुने, त्यसको नाम मलेडो कि मलेडो के भन्छन् सायद, म ठ्याक्कै याद भएन अहिले। त्यो थियो, त्यो पनि खान्थ्यौँ हाम्रो मल्ला घरका मामाहरूको।
अहिले प्रकृतिले
अहिले त अब यो घँगारुहरू खाने सिजन हो यो, एकदम
दिएको वरदान।
यस्तो।
जङ्गल विचरण गर्दा गर्दै भोक लागेको खण्डमा प्रकृतिले अटोमेटिक रूपमा दिएको छ के, जङ्गल घुम्नेलाई कसैलाई भोक लाग्ला भनेर।
अनि यो घँगारू देखेर चाहिँ एउटा के याद आयो भतिज होइन
फन्देडो
नै, त्यो त त्यसको बास्ना त छुट्टै भयो कि।
मुगा
अनि यो घँगारुहरूलाई यस्तरी टिप्ने, हातमा माडेर जम्मै त्यो फिस बनाएर चाख्ने के होइन, त्योहरू पनि थियो।
ए मार्ने फिस निकाल्ने च्या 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 त्यही त।
अहिले त अब योहरू पनि उ भइसक्यो।
ल हेर्नु दर्शक पनि कस्तो मजासँग फले।
एकदम घरदेखि नुन खुर्सानी पिसेर ल्याएर लगाएर खाने योहरूमा एकदम राम्रो।
एकदम मिठो हुन्थ्यो नि है, छुट्टै तरिकाको। कुनै कुनै दिन त नुनसँग मात्रै खाइयो क्या, त्यो ढिके नुन हुन्थ्यो नि त पहिला पहिला त, त्यो ढिके नुन लिएर त्यो गोजीमा होइन त्यत्तिकै पनि हालेर लगिन्थ्यो क्या जङ्गलतिर, त्यत्तिकै नै ढिके नुन गोजीमा हालेर लैजाने, अनि चुस्नी मुखमा राख्ने चुस्नी, अनि एक हातले भँगारू खाने मुखमा हाल्ने, अर्को हातले फेरि चाहिँ चुस्नी, ढिको मात्रै नि चुस्नी, त्यस्तो थियो।
यो त स्वास्थ्य हो, ढिके नुन पिसेर ल्याएर पिस्ने, एक हातले ढिक्को समात्ने, अनि त्यस्तो थियो। अनि हाम्रो पहिलाको बुढी पोल्ने ठाउँ यो हो, यो जङ्गल भएछ नि अहिले, यहाँ यस्तो ढुङ्गो छ एउटा, यहाँको यो भल्लाडीकाहरूको यो हाम्रा मामाहरूको बुढी पोल्ने ठाउँ यहाँनिर हो। यहाँनिर एउटा धारा पनि छ पहिला, अहिले त धारा पनि छैन। अनि यो छ नि यो भतिज, यो कोल हो पाइलाको, यो एकदम यहाँ चाहिँ अहिले यस्तो भइसक्यो यो कोल।
हो, यो जीर्ण अवस्थामा छ।
यहाँ कोलको ऊ पनि छँदैछ ढुङ्गो।
आदरणीय दर्शकवृन्द, यो भनेको हाम्रो पुरातात्विक कुराहरू जसले पहिला अहिलेको जस्तो मिल कहाँ पाउनु त्यतिखेर, त्यस्तै ढुङ्गा खोपेर होइन, अब एउटा चाहिँ काठको माध्यमद्वारा पिस्ने, पेल्ने, तेल पेल्ने, तेल निकाल्ने चिजहरू हुन् यिनीहरू भनेका चाहिँ।
पुरातात्विक कुराहरू हो। पिस्ने यो कोल हो यो।
यो यसलाई भन्छ कोल।
अब अहिले त ढुङ्गाको ऊ मात्र छ यी,
यो ढुङ्गो मात्रै देखिन्छ यहाँ, के भन्छ ऊ राखेर होइन, यसमा चाहिँ काठ राखेर घुमाउने त्यो विधान अर्कै थियो होइन।
अहिले त यहाँ साफ होला नि फेरि, यस्तो प्वाल छ यहाँ, यस्तो थियो।
त्यो हाम्रा पुराना बाबुबाजेहरूको पालामा देखि नै चलिआएका त्यो उहाँहरूले त्यसरी चाहिँ तेलको भूमिकाको निर्वहन गर्नुहुन्थ्यो। अहिलेका मान्छेहरूलाई त्यो सुनाउँदाखेरि चाहिँ त्यो एकादेशको कहानी जस्तै हुन्छ, कसरी त्यसरी पनि हुन्थ्यो र भन्ने जस्तो चाहिँ टाइपको मनस्थिति भइसकेको छ अहिलेका नव पुस्ताहरूको लागि चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले नै यस्ता कुराहरूलाई चाहिँ अलिकति केही प्रश्रय दिन सक्यो भने चाहिँ कमसेकम कुनै पनि कालखण्ड परिस्थितिमा सधैँ अब अहिलेको चाहिँ यो विकासको गतिले जस्तो तरिकाको गति लिएको छ, विकासको मुडले जस्तो गति लिएको छ, त्यो कुराहरू सधैँ यस्तै रहिरहला भन्न सकिँदैन। कालखण्ड परिस्थिति अनुसार जङ्गलकै बासो भएको खण्डमा त हामीले चाहिँ आफ्नो भूमिका जीविकोपार्जनको निमित्त त हामीले यस्तै यस्तै प्राकृतिक चिजहरूको चाहिँ उपभोग गरेर गर्ने हो। त्यसका लागि पनि यो अनिवार्य चिजहरू हुन्। यस्ता उपकरणहरू हामीले प्राप्त गर्न सकिँदैनौँ जहाँ नेटवर्कको पनि असुविधा होस्, जहाँ खानपानको लागि कुनै किसिमका कुराहरू चाहिँ खाद्य पदार्थ नहोस्, त्यस्तो ठाउँमा पुगे पछाडि त हामीले कसरी जीविकोपार्जन गर्ने त हो।
ल
त्यसका लागि चाहिँ यस्तै यस्तै कुराहरू नै प्रमुख अङ्गको रूपमा रहन्छन्। त्यस कारणले गर्दाखेरि हामी आजको बसाइ, आजको यो रमाइलो प्रभातकालीन सत्र एकदम हर्षोल्लासका साथ व्यतीत गऱ्यौँ।
यहीँ मनाउँदैछौँ।
यसका लागि सबैलाई र विशेष गरेर यो पर्वलाई स्मरण गर्छौँ। पर्वप्रति एकदम नतमस्तक छौँ।
आज संयोग पनि कस्तो है, कृष्ण जन्माष्टमी र ओल्के पर्व एकै दिन।
जन्माष्टमीको ओल्के पर्व एकै दिन परेको छ। एकदम रमाइलो र भव्य दिन रहेको छ आजको। तसर्थ धेरै धेरै ह्याप्पी छौँ हामी। यहाँहरू पनि ह्याप्पी रहनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस् त, बाई बाई।